म कल्पना अधिकारी, जुन समयमा यो कार्यक्रम सुरु भएको थियो, म क्यान्सर जस्तो भयानक रोगसँग, त्यो पनि लास्ट स्टेज पनि भन्थे, थर्ड स्टेज पनि भन्थे, लडिरहेको थिएँ। म एक्लो परिवार हो, एक्लो मान्छे हो। यदि मेरो साथमा कोही थियो भने हजुरहरूको माया थियो, अनि साहित्य थियो, अनि साधना थियो। एक मिनट म भन्छु, किन भन्छु भने जीवनमा कति के के गरियो, केही कुरा नि मिस गरिनँ मैले, तर यही साहित्य मिस हुँदो रहेछ अन्तिम अवस्थामा पनि। अनि मेरो बहिनी, मेरो धर्म बहिनी जसले मलाई चाहिँ हेरिरहनु भएको थियो, लक्ष्मी पाण्डे, उहाँलाई त पहाडै खस्यो, उहाँलाई त कति कराउँथे पनि केमोको ह्याङ भएको बेला। त्यसपछि दोस्रो मैले असाध्यै धेरै दुःख दिएको छु। मेरो आमा जस्तो दिदी, मेरो साहित्यमा मलाई यसरी ल्याउने दिदी उन्नति दिज्यू, उहाँलाई त मैले धेरै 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 नै दुःख दिएँ। कहिले यतिसम्म भने कि त्यो केमोको ह्याङमा यति ज्यू मलाई किन साहित्यमा लगाएको, किन गाडीमा राखी राखी लिएर हिँडेको, मैले यही कुरा धेरै मिस गरेँ, म अब कहिल्यै नै हिँड्न पाउन्न होला भनेर उहाँ रुँदा उहाँले किन नपाउनु, त्यही कुराले त तिमीलाई बचाएको छ नि, त्यही इच्छाले भन्नुभयो। मैले धेरै पीडा पनि दिएँ दिदीलाई, अनि सबै साथीहरूको मायाले बाँचेँ। बन्धन यस्तो कसिलो हुँदो रहेछ। हजुरहरू सबै हुनुहुन्थ्यो मेरो पछाडि, आज म यहाँ आउन पाएँ, दिदीले ल्याइसक्यो। मेरो यो धेरै पहिला लेखेको एउटा कविता भनौँ कि गीत भनौँ, अब दुई दिनको जिन्दगी मेरो यो रचनाको शीर्षक। चुपचाप पिउँदै थिएँ, निष्ठुरीको यादमा मुटु जलाउँदै थिएँ, निष्ठुरीको यादमा मुटु जलाउँदै थिएँ। कति पिइन्छ के गर्नु हिसाब, बेहिसाब पिउँछु म। सहारा भन्नु त धोका रहेछ, बेसहारा जिउँछु म। आँसु पिएँ, व्यथा पिएँ, जीवनका सारा जलन पिएँ। आँसु पिएँ, व्यथा पिएँ, जीवनका सारा जलन पिएँ। नसोध जीवनमा कति पिएँ, कहाँ पिएँ, के के पिएँ। नसोध जीवनमा कति पिएँ, कहाँ पिएँ, के के पिएँ। कसरी जिउँछन् नपिउनेहरू अधुरो जीवन, कसरी जिउँछन् नपिउनेहरू अधुरो जीवन। पिउनु नै पर्छ मुस्कुराउँदै यहाँ जीवन बिताउन। पिउँदा पिउँदै बिताउँदैछु दुई दिनको जिन्दगी, पिउँदा पिउँदै बिताउँदैछु दुई दिनको जिन्दगी। निष्ठुरीको माया पिएँ राखेर जीवन बन्दकी, निष्ठुरीको माया पिएँ राखेर जीवन बन्दकी।
चक्र गदाधर शुभं पुण्डरीकाक्ष मोक्षे गतिप्रदो भव। ओं पुण्डरीकाक्ष मोक्षे गतिप्रदो भव। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि, तथा शरीराणि विहाय जीर्णानि अन्यानि संयाति नवानि देहि। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय। अजो नित्यं शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। जातस्य हि ध्रुवो मृत्यु ध्रुवं जन्म मृतस्य च, तस्मात् परिहार्येण न त्वं शोचितुमर्हसि। आदरणीय सम्पूर्ण उपस्थित व्यक्तित्वहरूमा हार्दिक हार्दिक नमन। श्रद्धेय स्वर्गीय कल्पना अधिकारीज्यूमा सर्वप्रथम यिनै शब्दहरूले भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। म अरुण कुमार पाण्डे, विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिको उपाध्यक्ष र यो आजको कार्यक्रम यो शोक सभालाई सञ्चालन गर्नको लागि आदरणीय अध्यक्षज्यूको अनुमतिले यहाँहरू समक्ष उपस्थित भएको छु। सर्वप्रथम म यो आजको शोक सभाको सभाध्यक्ष ग्रहण गरिदिनको लागि पूज्य आदरणीय अस्मिता भण्डारीज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। ताली होइन, आज ओमकार। त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा वरिष्ठ गीतकार, साहित्यकार प्राज्ञ उन्नति बोहरा शिलाजीज्यूलाई म आजको प्रमुख व्यक्तित्वको रूपमा, यो श्रद्धाञ्जली सभाको प्रमुख व्यक्तित्वको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी प्राज्ञ लक्ष्मी उप्रेतीज्यू, उहाँ वनिताको सम्पादक पनि हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका पूर्व अध्यक्ष एवं साहित्यिक पत्रकार सङ्घका अध्यक्ष आदरणीय राधेश्याम लेकालीज्यूलाई पनि, उहाँ आइपुग्नु भएको छैन, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिका उपाध्यक्ष आदरणीय शोभा जोशीज्यूलाई, शोभा मास्केज्यूलाई म हार्दिक अनुरोध गर्छु। क्षमा पाऊँ, यहाँ शोभा मास्केजीज्यूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको उपाध्यक्ष आदरणीय राधेश्याम थापाज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्छु। त्यसै गरी विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिका सचिव भोलानाथ दाहालज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्छु। त्यसै गरी विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिका कोषाध्यक्ष गणेश रिमालज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्छु। त्यसै गरी विश्व हिन्दू महासङ्घका विभिन्न तह र तब्कामा रहनुभएका आदरणीय व्यक्तिहरूलाई म यथास्थानमा आसनको लागि, त्यसै गरी वरिष्ठ डाक्टर हर्षबहादुर बुढा मगर स्मृति प्रतिष्ठानका सदस्यज्यूहरू, पदाधिकारीहरू, हाम्रो त्यसै गरी वनिताका पदाधिकारीहरू, सम्पूर्ण यो आजको शोक सभामा उपस्थित हुनुभएका, मैले नामले हाम्रो सुशीलाज्यू पनि हुनुहुन्छ, सुशीला ढकालज्यू,
शङ्कर लामिछाने स्मृति प्रतिष्ठान, शङ्कर लामिछाने स्मृति प्रतिष्ठानका
शङ्कर लामिछाने स्मृति प्रतिष्ठानका आदरणीय पदाधिकारीज्यू अगाडिमा छौँ। हाम्रो विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिका केन्द्रीय सदस्य एवं अन्तर्राष्ट्रिय समितिका विशिष्ट आजीवन सदस्य, योगमा, ज्योतिषीमा, साहित्यमा, अनेक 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 विधामा अत्यन्तै साधकको रूपमा उहाँले योगदान गर्नुभएको व्यक्तित्व कल्पना अधिकारी, उहाँले हामीलाई अत्यन्तै ठुलो प्रेरणा, एउटा साधनाको, सरलताको एउटा नमुना, त्यस्तो व्यक्तित्वले आज हामीलाई यो शोक सभा गर्नुपर्ने परिस्थितिमा हामी पुगेका छौँ र हामी सबैका लागि यो दुःखको क्षण हो। यो दुःखको क्षणमा पनि, किन मैले अघि नै भने, जातस्य ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य छ, जब जन्मिसकेपछि मृत्यु निश्चित छ, यो शाश्वत नियम हो। जसरी पुराना कपडाहरू फ्यालेर नयाँ कपडा पहिरिन्छ, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि, हामीले नयाँ कपडा लगाउँछौँ पुरानो फालेर, त्यस्तै हो देहीले भित्र भएको आत्माले पनि पुरानो शरीर, जीर्ण शरीरलाई छोडेर नयाँ शरीर ग्रहण गर्नको लागि शरीर त्याग गर्दछ भन्ने हाम्रो शास्त्रीय मान्यता छ। त्यही अन्तर्गत उहाँले पनि यो शरीर छोड्नुभयो र भौतिक रूपमा आज उहाँ हामीसँग हुनुहुन्न, तर उहाँको उपस्थिति कुनै न कुनै रूपमा हामीमाझ रहेको छ। उहाँलाई हामी त्यस ढङ्गले आज पुष्पगुच्छा समर्पण गरेर उहाँको नाममा दीप प्रज्वलन गरेर उहाँलाई सम्झेर हाम्रो साथमा हाम्रो साथीलाई हामी शब्द श्रद्धा, पुष्प श्रद्धाद्वारा श्रद्धाञ्जली व्यक्त गर्दैछौँ। अब हामी उहाँको गुण, उहाँको शरीर रूप सम्झेर उहाँप्रति श्रद्धाञ्जलीको हामी मौन धारण गर्नेछौँ। सुरु। हार्दिक धन्यवाद। अब हामी उहाँको सम्झनामा आज उहाँको आदरणीय राधेश्याम लेकालीज्यूलाई मैले अघि नै नाम लिएको छु। आदरणीय मदनदास श्रेष्ठज्यूलाई पनि अघिल्लो पङ्क्तिमा आएर उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। वरिष्ठ साहित्यकार कलाकार आदरणीय मदनदास श्रेष्ठज्यू, त्यसै गरी अन्तर्राष्ट्रिय साहित्य समाजका नेपाली साहित्य समाजका पूर्व अध्यक्ष एवं साहित्यिक पत्रकार सङ्घका अध्यक्ष आदरणीय राधेश्याम नेपालज्यू। हामी शोकको घडीमा छौँ। अब सर्वप्रथम आजको यो शोक सभामा स्वर्गीय कल्पना अधिकारीको तस्बिर अगाडि बत्ती बालेर उहाँको बाटो उज्यालो होस्, उहाँ जहाँ जुन अवस्थामा हुनुहुन्छ उहाँको परमधामको बाटोलाई उज्यालो प्राप्त होस्, सधैँ एउटा अखण्ड उज्यालो प्राप्त होस् भनेर दीप प्रज्वलनको लागि म आजको कार्यक्रमका सभापतिज्यू, अध्यक्षज्यू एवं प्रमुख व्यक्तित्व दुवैजनालाई आदरणीय अस्मिता भण्डारीज्यू र उन्नति बोहरा शिलाज्यूलाई संयुक्त रूपमा दीप प्रज्वलन र सबैले ओमकार वाचन गरेर उठेर उहाँलाई उहाँको भाव। अनादिनिधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष मोक्षे गतिप्रदो भव। अनादिनिधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष मोक्षे गतिप्रदो भव। अब सम्पूर्ण आदरणीय अध्यक्षज्यू, प्रमुख व्यक्तित्वज्यू लगायत सम्पूर्ण उपस्थित व्यक्तित्वहरूले उहाँप्रति पुष्पाञ्जली, उहाँलाई फुलमालाद्वारा श्रद्धाञ्जली समर्पण गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। जातस्य ध्रुवो मृत्यु ध्रुवं जन्म मृतस्य च तस्माद् परिहारेर्थे न त्वं शोचितुमर्हसि। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि तथा शरीराणि विहाय जीर्णान् अन्यानि संयाति नवानि देहि। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूयः अजो नित्यं शाश्वतोऽयं। श्रद्धाञ्जली समर्पण गरिदिनु अनुरोध गर्दछु। यो शोकको घडी भनेको अत्यन्तै हामीले शान्त सौम्य ढङ्गले व्यक्त गर्नुपर्ने हुन्छ। ठुलो आवाज, दिवंगत आत्माको लागि ठुलो आवाज, रुखो आवाज मन पर्दैन। त्यही भएर हामी हरेक मौन धारण गर्छौँ, शान्त मसिनो बोलीले बोल्छौँ, ताली पड्काउँदैनौँ। यो श्रद्धाञ्जली सभाको यो शोभा हो। हजुर, हामी सबैले जीवनमा सामाजिक, धार्मिक जे जे गतिविधि गरेका छौँ त्यसबाट प्राप्त हुने कुरा भनेको यही रहेछ। हामीले सबभन्दा ठुलो आर्जन भनेको यस्ता सामाजिक अन्य किसिमका कामहरू गर्दा वन चरेर दुध दिए जस्तै, कुँडो पिठो खाएर दुध दिएको गाई होइन, हामी वन चरेर दुध दिने गाई जस्तै, हामी कामधेनु जस्तै हौँ। यो समाजलाई, यो राष्ट्रलाई केही नलिइकनै सेवा गर्ने संस्थाहरू, अभियानहरू, साहित्य कलाकार जति पनि हुनुहुन्छ उहाँले राष्ट्रबाट एउटा शरीर लिनुभएको छ, भौतिक रूपमा उहाँले एउटा आश्रय लिनुभएको छ, तर कुनै पैसाले पाउने कुरा केही नलिएर पनि राष्ट्रको लागि केही दिइरहनु भएको छ र त्यही आर्जन नै आज हाम्रो साथीहरूको आर्जन हो, यो श्रद्धाको आर्जन हो, श्रद्धा भावको आर्जन हो। जीवनको सबभन्दा मित्रगण जम्मा भएर शवमा अबिर पुष्पाञ्जली नभ्याए आउन फेसबुकमा लेख्नु हार्दिक श्रद्धाञ्जली। बिहानी सूर्य उदाउँछ, सूर्य अस्ताउँछ साँझमा, घाम छाया जीवन पृथ्वीमा हामी दुई दिनका पाहुना, नझार्नु आँसु कसैले पनि, मन राख्नु सम्हाली, नभ्याए आउन फेसबुकमा लेख्नु हार्दिक श्रद्धाञ्जली। हिजोको सानो कोपिला आज हाँस्यो फुल बनेर, हिजोको सानो कोपिला आज हाँस्यो फुल बनेर, भोलि त ओइली हाँगाबाट जानेछ झरेर। सृष्टिको नियम यस्तै छ यहाँ उकाली ओह्राली, नभ्याए आउन फेसबुकमा लेख्नु हार्दिक श्रद्धाञ्जली। उहाँले यो 2080 चैत्र 25 गते उहाँको अपरेसनको अघिल्लो रात उहाँले लेख्नुभएको यो रचना गर्नुभएको यो कविता भरतपुर अस्पतालमा क्यान्सरबाट पीडित भएको बेलामा अस्पतालको शय्यामा रहेर पनि उहाँले यस्ता भावहरू लेख्नुभएको छ। आखिर जीवनको दर्शन यही हो, हामी सबै संसारमा आएपछि जानुपर्छ, तर जाँदाखेरि अत्यन्तै सम्हालिएर जान पाउने, मृत्युलाई पनि सहजपूर्वक लिन सक्ने यही हाम्रो पूर्वीय दर्शन हो। र हामी सबैले छोडेर जानेहरूले पनि हिम्मत दरिलो गरेर उहाँलाई विदाई गर्न सक्नुपर्ने, जानेले पनि आफ्नो बाटो बलियो, आफ्नो बाटोको आत्मबल दह्रो बनेर जान सक्ने, यस्तो कुरा उहाँले कल्पना गरेर आफू मृत्युमा जान्छु भन्ने निश्चय गरेरै श्रद्धाञ्जलीको लागि सम्पूर्ण साथीहरूलाई आह्वान गर्नुभएको थियो। आज कमसेकम उहाँको त्यो आह्वानलाई हजुर हामी सबैले पुरा गर्ने एउटा अवसर पायौँ। आज हाम्रो कार्यालयमा भए पनि हामीले एक थुङ्गा फुल चढाएर भए पनि उहाँले भन्नुभएको थियो लेख्नु श्रद्धाञ्जली भनेर, हजुर हामी सबैले एक थुङ्गा फुल चढाएर पनि एउटा माला, एउटा धूप बत्ती जलाएर पनि उहाँप्रति यो भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्ने मौका पायौँ। यो बिचमा श्रद्धाञ्जलीकै लागि हाम्रो राष्ट्रिय समितिका केन्द्रीय सचिवज्यू यहाँ मोहन सेन पनि आउनुभएको छ। म्याग्दीबाट हाम्रा म्याग्दी सभापतिज्यू भुवन थापा पनि आउनुभएको छ। उहाँलाई पनि म श्रद्धाञ्जली अर्पणको लागि अनुरोध गर्दछु।
समाप्त म पनि
हजुरलाई शुभकामना पनि बधाई पनि त्यो बेलादेखि मङ्गल होस्।
सम्पूर्ण आदरणीय अध्यक्षज्यू, प्रमुख व्यक्तित्व लगायत सम्पूर्णलाई म आसन यथास्थानमा ग्रहण गर्नको लागि अघि केही पूर्व आसनमा ग्रहण गर्नको लागि म अनुरोध गर्दै अब उहाँको व्यक्तित्वको बारेमा चर्चा गर्नको लागि म यस सभाका सभाध्यक्ष आदरणीय विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियका अध्यक्षज्यू श्रीमती अस्मिता भण्डारीज्यूलाई म हार्दिक अनुरोध।
लोका समस्ता सुखिनो भवन्तु। ओम शान्ति शान्ति शान्ति। आज विश्व हिन्दू महासङ्घको यो सभाकक्षमा मेरो एकदमै प्रिय साथी कल्पना अधिकारी जो हामी बीच आज हुनुहुन्न, उहाँको शोक सभा गर्न हामी गइरहेका छौँ। सबभन्दा पहिला त म हाम्रो परम मित्र कल्पनाजीको आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। कहाँबाट सुरु गर्ने जस्तो मलाई भइराखेको छ। कल्पनाजीसँग मेरो झन्डै झन्डै 2056-57 सालदेखिको चिनजान परिचय हो। उहाँ जुन बेला यो ज्योतिषमा अथवा यो धार्मिक क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा प्रवेश गर्नुभएकै थिएन र म पनि यो धार्मिक क्षेत्रमा प्रवेश गर्छु भन्ने मैले सोचेको पनि थिइनँ। त्यो बेलामा हामी एउटा प्रोजेक्टमा काम गर्थ्यौँ र कल्पनाजी र म हाम्रो पहिलो भेट हाम्रो छैमलेमा भएको थियो। त्यहाँदेखि आजसम्मको निरन्तरका दिनहरूलाई स्मरण गर्दा उहाँ हाम्रो विश्व हिन्दू महासङ्घको मात्रै होइन, हुन त आज हामीले उहाँलाई विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियको आजीवन सदस्य अनि नेपाल राष्ट्रिय समितिको केन्द्रीय सदस्य, त्यसै गरिकन अरू सङ्घ संस्थाहरू, हाम्रो चाहिँ महिला गीतकार सङ्घको उहाँ संस्थापक कोषाध्यक्ष अनि डाक्टर हर्षबहादुर बुढा मगर स्मृति प्रतिष्ठानको संस्थापक सदस्य, त्यस्तै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, वनिता त्रैमासिक, लगायत हाम्रो धेरै सङ्घ संस्थाहरू, गोधुली साहित्य, हातेमालो लगायत हाम्रो चितवनमा पनि, भरतपुरमा उहाँको जहाँ रत्ननगरमा पनि उहाँ चाहिँ त्यस्तै गरी सत्य साई केन्द्रको चाहिँ चितवनको चाहिँ उहाँ संस्थापक चाहिँ सदस्य लगायत धेरै सङ्घ संस्थामा आजीवन सदस्य र धेरै सङ्घ संस्थाहरूमा चाहिँ उहाँ चाहिँ सदस्य रहेर आफ्नो प्रतिभालाई अगाडि बढाउँदै आउनुभएको एउटा उदयमान प्रतिभा, बहुमुखी प्रतिभा, त्यस्तो व्यक्तित्व कल्पना अधिकारीजीको चाहिँ अचानक उहाँलाई चाहिँ क्यान्सरको चौथो स्टेज भएपछि हामीहरूले थाहा पायौँ उहाँलाई स्तन क्यान्सर भएको थियो। र त्यो समयमा हाम्रो आजका प्रमुख व्यक्तित्व, हाम्रो अभिभावक भन्नाले हाम्रो साहित्यिक क्षेत्रमा चाहिँ हाम्रो महिला गीतकार सङ्घको उहाँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, वरिष्ठ साहित्यकार गीतकार प्राज्ञ उन्नति बोहरा शिलाज्यू, उहाँ डाक्टर हर्षबहादुर बुढा मगर स्मृति प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ त्यसै गरी हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको हाम्रो आदरणीय राधेश्याम लेकालीज्यू, उहाँ अहिले हाम्रो चाहिँ साहित्यिक पत्रकार सङ्घका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी हाम्रो रिता खत्रीजी, हाम्रो हिमलाल गेवाली प्रतिष्ठान, वनिता त्रैमासिक, शङ्कर लामिछाने प्रतिष्ठान, त्यसै गरी डाक्टर हर्षबहादुर बुढा मगर स्मृति प्रतिष्ठान लगायत धेरै सङ्घ संस्था, विश्व हिन्दू महासङ्घ सबैले उहाँलाई चाहिँ जब क्यान्सर भयो भन्ने हामीहरूले थाहा पायौँ। त्यस पछाडि हाम्रो एउटा सद्भाव, एउटा शुभेच्छा, हाम्रो त्यस्तो साथी, त्यस्तो मित्रलाई चाहिँ हामीले जसरी पनि बचाउनुपर्छ, जोगाउनुपर्छ भन्ने हाम्रो चाहना थियो। र त्यो चाहना अनुसार हामीले चाहिँ उहाँलाई सकेको हाम्रो एउटा पुष्पम पत्रम हामीले सहयोग पनि गऱ्यौँ र उहाँलाई त्यसले इन्करेजमेन्ट पनि भयो अनि उपचार पनि भयो। उहाँ चाहिँ यहाँ नेपालमा चितवनमा क्यान्सर अस्पतालमा पनि उपचार भयो। त्यसै गरिकन भारतमा पनि गएर उहाँले आफ्नो चेकअपहरू सबै गर्नुभयो र उहाँले चाहिँ क्यान्सरलाई जितिसक्नु भएको थियो। उहाँको स्तन क्यान्सर भएको जुन थियो त्यो अपरेसन पनि भइसकेको थियो र झन्डै एक वर्ष जस्तो उहाँ चाहिँ एकदम अब क्यान्सरलाई उहाँले जितिसकेपछि एउटा आम जीवनमा उहाँ फर्किनु भयो भनेर हामीले सोचेको थियो। र उहाँले पनि अब मलाई केही हुँदैन, मैले जितिसकेँ भनेर कल्पनाजीले भन्नुहुन्थ्यो। अहिले पनि विश्वासै लाग्दैन, यो हलमा उहाँ पनि यहीँ कतै हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई। कल्पनाजी कहाँबाट हाँस्दै फेरि आइहाल्नुहुन्छ कि जस्तो लाग्छ। अब उहाँको विषयमा बोल्नलाई वास्तवमा धेरै कठिन, धेरै गाह्रो लागेको छ। आज हाम्रो माझमा कल्पनाजी हुनुहुन्न जस्तो महसुसै भएको छैन, किनभने उहाँको अन्तिम पार्थिव शरीरलाई हामीले देखेनौँ। तर हाम्रो चितवनको चाहिँ हाम्रो चाहिँ सभापति ज्यूलाई हाम्रो यहाँ आउनु भएको छ, नारायणी अञ्चलको हाम्रो सभापति बलराम शिवाकोटीज्यू, उहाँ उही रत्ननगरकै हुनुहुन्छ। उहाँले चाहिँ कल्पनाजीलाई बिरामी भएको बेला पनि गएर धेरैचोटि भेट्नुभयो। मैले उहाँलाई भने जानुहोस् कस्तो छ के छ भन्दाखेरि उहाँ आफै पनि गएर भेटेर सबै राम्रो छ भनेर उहाँले मलाई चाहिँ टाइम टाइममा कुराहरू सुनाइरहनु भएको थियो। तर अन्तिममा चाहिँ आयो टप्प टिप्यो लग्यो मिति कुद्यो टाढेर डर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर बाउमा त्यो बिन्ती मान्दैन त्यो भने जस्तै हामीले समयले हामीलाई झुक्क्यायो, कल्पनाजीले हामीलाई झुक्क्याएर जानुभयो। अब यो अघि नै हामीलाई हाम्रो अरुणजीले भनिसक्नु भएको छ, लुगा पुराना जसरी तेर्लिएर नयाँ लुगा मानिस लिन्छ खेर भने जस्तै वास्तवमा यो जो मर्छ जो जन्मन्छ त्यसको चाहिँ जन्मने मर्छ, मर्नेको जन्म नित्य छ भन्ने हाम्रो चाहिँ नीतिशास्त्रहरूमा पनि उल्लेख भए जस्तै अब हामीले कठोर जुन अहिलेको परिस्थिति छ त्यो परिस्थितिलाई आत्मसात गर्नुको हामीसँग कुनै पनि विकल्प छैन। कल्पनाजी चाहिँ उहाँको स्वर्गवास अस्ति माघ 9 गते हस्पिटलमै भरतपुर क्यान्सर अस्पतालमा भयो। र उहाँको जन्म 2022 साल भदौ 3 गते माता मान कुमारी अधिकारी र पिता सीताराम अधिकारीको सुपुत्रीको रूपमा उहाँको रत्ननगर 2 चितवनमा जन्म भएको थियो। तर कल्पनाजीलाई हामीले हेर्दाखेरि कल्पनाजी एक्लो सङ्घर्षले बनाएको, एक्लो सङ्घर्षले उदाएको एउटा उदीयमान प्रतिभाको रूपमा हामीले कल्पनाजीलाई भेटेका थियौँ। उहाँका घर परिवार, उहाँका आफन्तहरू, उहाँका नातेदारहरू पनि हुनुहुँदो रहेछ। त्यो कुरा चाहिँ उहाँ जीवित हुन्जेलसम्म उहाँको परिवारबाट हामीले थाहा पाउन सकेनौँ र कल्पनाजीले सधैँभरि आफूलाई एक्लो महसुस गर्नुभयो र उहाँको चाहिँ मृत्युशैयामा हुँदाखेरिको पनि एउटा भिडियो मैले हेरेको थिएँ। त्यहाँ उहाँले भन्नुभएको थियो, म त एक्लो मान्छे, मलाई सबैजनाले राम्रो सहयोग गर्नुभएको छ, म एक्लो मान्छे भनेर उहाँले धेरै पटक रिपिट गर्नुभएको छ यो कुराहरू। र त्यो कुराले मलाई एकदमै छोएको थियो वास्तवमा। अहिले उहाँको स्वर्गवास भइसकेपछि उहाँका दाजुभाइहरू पनि हुनुहुँदो रहेछ। उहाँहरूले काजक्रिया गर्ने, आफ्नो अन्त्येष्टि गर्ने जुन कामहरू उहाँहरूले गर्नुभएछ त्यो सुन्दाखेरि धेरै एक किसिमले राम्रो पनि लाग्यो। किनभने हामी त अध्यात्ममा विश्वास गर्ने मान्छेहरू, जन्मपछि मृत्यु र पुनर्जन्ममा हामी विश्वास गर्छौँ र भगवान् पशुपतिनाथको कृपा सधैँभरि उहाँलाई भइरहोस्, उहाँले फेरि पुनर्जन्म हुन नपरोस्, उहाँको सोझै सिधै वैकुण्ठ वास होस्। हाम्रो त्यस्तो एउटा व्यक्तित्व हुनुहुन्थ्यो कल्पनाजी, जो चाहिँ योग गुरुको रूपमा मलाई यही कार्यकक्षमा, यही कक्षमा उहाँले मलाई योग सिकाउनु भएको थियो, भावातीत ध्यान सिकाउनु भएको थियो। अहिले पनि म त्यो सम्झिरहेको छु। अब हामीसँग यस्ता ताजा सम्झनाहरू धेरै छन्, ताजा भावनाहरू धेरै छन्, जसले हामीलाई उहाँलाई हामीबाट टाढा हुन दिँदैन। त्यस कारणले उहाँको बारेमा म केही औपचारिक रूपमा कुरा गर्न खोजिरहेको छु, तर सकिरहेको छैन। मैले केही कुराहरू नोट गरेको थिएँ। उहाँ चाहिँ आबद्ध सङ्घ संस्थाहरू विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियका उहाँ विशिष्ट आजीवन सदस्य रहनुको साथै विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिको केन्द्रीय सदस्य हुनुहुन्थ्यो। उहाँ महिला गीतकार सङ्घ नेपालको संस्थापक कोषाध्यक्ष, डाक्टर हर्षबहादुर बुढामगर स्मृति प्रतिष्ठानका संस्थापक सदस्य हुनुहुन्थ्यो। त्यसै गरी वनिता प्रकाशन, गुन्जन नारी साहित्य संस्था, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, ज्योतिष परिषद, चितवन साहित्य परिषद, वाल्मीकि साहित्य परिषद रत्ननगर, नारी साहित्य प्रतिष्ठान, कन्या गुरुकुलम लोककल्याणी, देवघाट धाम, ताल बाराही आरती समूह फेवाताल पोखरा, तातोपानी कुण्ड व्यवस्थापन समिति आदिका उहाँ चाहिँ आजीवन सदस्य हुनुहुन्थ्यो। त्यस्तै सत्य साई केन्द्र रत्ननगरका उहाँ संस्थापक सदस्य र नेपाल परम्परागत आयुर्वेदिक चिकित्सा व्यवसायी सङ्घ नेपालका सदस्य पनि हुनुहुन्थ्यो कल्पनाजी। उहाँ एउटा राम्रो कवि, गीतकार, साहित्यकार, कथाकार, एउटा चाहिँ एकदमै मिलनसार बहुमुखी प्रतिभाको धनी हुनुहुन्थ्यो। मैले देखेँ उहाँ दुईटा कुरामा उहाँ बिरामी हुँदाखेरि उहाँलाई चाहिँ देश विदेशबाट साथीहरूले फोन गरेर उहाँलाई चाहिँ सहयोग गर्नुभयो। जब उहाँ स्वर्गवास हुनुभयो त्यसपछि पनि धेरैभन्दा धेरै शुभेच्छुकहरूले उहाँप्रति जुन श्रद्धा सुमन अर्पण गर्नुभयो त्यो देख्दाखेरि मलाई यस्तो लाग्यो, कल्पनाजी साथीभाइको एकदमै धनी र साथीभाइको एकदमै प्रिय व्यक्तित्व हुनुहुँदो रहेछ। र उहाँको त्यो जुन एउटा हामी सबैको मनमा बस्न उहाँ सफल हुनुभएको छ, त्यो एकदमै एउटा मानवको जीवनमा एउटा हुनुपर्ने गुण हो र त्यो कुरा उहाँमा थियो। उहाँ एकदमै सङ्घर्षशील, मेहनती, निडर, हक्की स्वभावको व्यक्ति हुनुहुन्थ्यो। उहाँले धेरै आफ्नो साहित्यिक कृतिहरू पनि प्रकाशन गर्नुभएको छ, जसमा उहाँले चाहिँ प्रेमदीप भन्ने कथा सङ्ग्रह उहाँले प्रकाशन गर्नुभएको थियो 2061 सालमा। त्यसपछि उहाँले जामा कथा सङ्ग्रह, उत्ताउली कथा सङ्ग्रह, जीवन सहारा भजन एल्बम, महिला सिटैमा भन्ने एउटा चेतनामूलक दोहोरी गीत, हाँस्दै हाँस्दै भन्नुहुन्थ्यो मैले एउटा महिला सिटैमा भन्ने गीत लेखाएको छु भनेर, जुन चाहिँ हाम्रो बसहरूमा हिँड्दाखेरि महिलाको सिट भनेको ठाउँमा पुरुषहरू चाहिँ महिलाको सिटमा बसिराखेको देखेर उहाँले एउटा चेतनामूलक त्यो गीत पनि उहाँले चाहिँ लेख्नुभएको थियो। त्यसै गरी तिम्रो कसमको कसम भन्ने आधुनिक गीत लगायत उहाँका थुप्रै गीत, गजल, कविताहरू, थुप्रै साहित्यिक सिर्जनाहरू फुटकर रूपमा विभिन्न पत्र पत्रिकाहरूमा पनि प्रकाशित भएका छन्। र उहाँले नेपाली साहित्य, सङ्गीत, त्यसै गरिकन धर्म, अध्यात्म, हाम्रो वैदिक सनातन धर्मका क्षेत्रमा पनि उहाँ एउटा यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ महिला ज्योतिष पनि हुनुहुन्थ्यो र उहाँले चाहिँ नेपाललाई चाहिँ हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने विषयमा पनि उहाँको एकदमै ठुलो विचार थियो। त्यसका निम्ति पनि उहाँ सक्रिय हुनुहुन्थ्यो।
उहाँले नेपाल ज्योतिष परिषद, वनिता त्रैमासिक, राष्ट्रिय नागरिक सरोकार केन्द्र, डाक्टर हर्षबहादुर बुढामगर स्मृति प्रतिष्ठान, महिला सञ्चार समूह, हातेमालो अभियान, गोधुली साहित्य प्रतिष्ठान, नवरङ्ग साहित्य प्रतिष्ठान झापा, नवतलास प्रकाशन लगायत दर्जनौँ सङ्घ संस्थाहरूबाट कल्पनाजी चाहिँ सम्मानित हुनुहुन्थ्यो। र पछिल्लो समयमा आएर उहाँले आफ्नो जीवनलाई साधनाको मार्गमा बढी प्रेरित गरेर लिएर जानुभयो। उहाँले लेखनलाई पनि एउटा साधनासँग तुलना गर्नुभएको थियो र त्यसरी लेख्दै जाने क्रममा, साधना गर्दै जाने क्रममा उहाँ चाहिँ सन्यास जीवनतर्फ पनि उहाँ प्रेरित हुनुहुन्थ्यो। र उहाँले धेरै साधु सन्त महात्माहरू, धेरै धेरै आध्यात्मिक व्यक्तित्वहरूको सेवा गर्न रुचाउने, सन्त महन्त साधु सन्तहरूको सत्सङ्ग गर्न रुचाउने, सङ्गत गर्न रुचाउने त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो कल्पनाजी। र मलाई थाहा भएअनुसार उहाँ पछिल्लो समय स्वामी चन्द्रेशजी महाराजको उहाँ समीपमा हुनुहुन्थ्यो। स्वामी चन्द्रेशजी महाराजले उहाँलाई दीक्षा पनि दिनुभएको थियो। उहाँ चन्द्रेशजी महाराजबाट दीक्षित उहाँको एकदमै प्रिय शिष्य हुनुहुन्थ्यो र स्वामी चन्द्रेशबाट नै उहाँले चाहिँ सन्यासी नाम धारण गर्नुभएको थियो र उहाँ ममतामयी अमृत रूपिणी उपाधिबाट चाहिँ सुशोभित हुनुहुन्थ्यो। स्वामी चन्द्रेशले उहाँले कल्पनाजीले भन्नुहुन्थ्यो, मेरो त एउटा जीवनको मार्ग नै फरक पर्यो, त्यस कारणले गर्दाखेरि मैले चाहिँ सन्यासी जीवन बिताउने विचार गरेँ, मेरो त कोही छैन, म एक्लो मान्छे भन्नुहुन्थ्यो। मलाई पनि कहिले कहिले के भन्नुहुन्थ्यो भनेदेखि, अस्मिताजी तपाईँ र म पछि सँगै बस्नुपर्छ, अनि हामी चाहिँ एउटा घर बनाउने, अनि त्यहाँ हामी दुईजना चाहिँ एउटै घरमा बस्ने भन्नुहुन्थ्यो। त्यस्तो किसिमको आत्मीयता, त्यस्तो किसिमको प्रेम, त्यस्तो किसिमको सद्भाव भएको साथीलाई गुमाउनु पर्दा धेरै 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 पीडा मैले अनुभूति गरिरहेको छु। कल्पनाजी चाहिँ एउटा शैक्षिक, साहित्यिक, आध्यात्मिक र धार्मिक यात्राको एक्लो सङ्घर्षबाट उदाएको एउटा व्यक्तित्व हो। उत्तरार्धमा आएर जब उहाँलाई क्यान्सर भयो, त्यो बेलामा समय भनौँ न एक किसिमले उहाँको त एउटा जब क्यान्सर भयो भन्ने कुरा उहाँलाई थाहा भयो, त्यो बेला उहाँ धेरै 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 विचलित हुनुभयो। र मैले उहाँलाई भने, कल्पनाजी के गर्ने अब, यो तपाईँलाई बिरामी भएको कुरा पब्लिक गरौँ कि फेसबुकमा राखौँ कि भनेर मैले कल्पनाजीलाई भन्दाखेरि उहाँले पर्दैन, किन राख्ने फेसबुकमा, नभन्ने, कसैलाई पनि नभन्ने, कसैलाई भनेर केही उ छैन भनेर उहाँ एकदम भावविह्वल हुनुभयो। त्यसको केही समय पछाडि मलाई फोन गरेर तपाईँले त राम्रै भन्नुभएको रहेछ, यो रोग त ज्यानमारा रोग रहेछ, पैसा पनि सकिने, सबै सकिने, मेरो त केही पनि छैन, त्यसैले गर्दाखेरि अब यो त फेसबुकमा राख्न पर्ने भयो भन्नुभयो। र मान्छेको एउटा बाँच्न चाहने जिजीविषा जुन हुन्छ, त्यो कुराले कल्पनाजीलाई एकदम नराम्रोसँग पिरोलेको मैले पाएको थिएँ। र उहाँ हामीसँग, हाम्रो उन्नतिज्यूसँग, लक्ष्मी दिजूसँग चाहिँ एकदमै उहाँले यो कुराहरू सेयर गर्नुहुन्थ्यो। हामी तिनजना चारजना हामी प्रायः जसो जहिले कसरी कल्पनाजीलाई कसरी राम्रो गराउने, कसरी उहाँको स्वास्थ्यलाई छिटोभन्दा छिटो चाहिँ रिकभरी गराउने भन्ने कुरामा हामी एकदमै लागिरहन्थ्यौँ। हामी भेट्यौँ कि अरू कुराहरू हाम्रो केही पनि हुँदैन थियो। एक त यसै पनि अहिले उन्नतिज्यूको अब उहाँ आफै पनि अहिले चाहिँ तनावमा त्यो बेलामा पनि हुनुहुन्थ्यो, भिनाजु बिरामी होइन, त्यस्तो स्थिति हुँदाखेरि पनि उहाँले जुन किसिमले एउटा आफ्नो छोरीलाई जस्तो गरेर मैले कहिले कहिले फोन गर्न भ्याइनँ भने पनि ए तैँले कल्पेलाई फोन गरिस् भनेर मलाई दिजूले फोन गर्सिन्थ्यो। त्यसरी हाम्रो एउटा जुन प्रेम र जुन सद्भाव थियो, सायद कल्पनाको हृदयले यो कुरा सुनिराखेको होला। अहिले पनि विश्वास छैन। यसरी चाहिँ हामीले शोक सभा गरिरहँदाखेरि उहाँको विषयमा हामीलाई यसरी हृदयभित्र एउटा किसिमको पीडा अनुभूति भइरहँदाखेरि कल्पनाले पक्कै पनि कहीँ न कहीँ बसेर उसको हृदयले अहिले हामी यहाँ भेला भएको कुरा देखिराखेको छ जस्तो मलाई लाग्छ। र अहिले पनि म के भन्छु भनेदेखि फेरि पनि हुन त यो मान्छेको जीवन अवश्य पनि मृत्युपछि फेरि पनि जन्म लिन्छ भन्ने हाम्रो चाहिँ एउटा आध्यात्मिक एउटा चाहिँ भनाइ छ। तर म के भन्छु भनेदेखि उहाँले जति गर्नुभयो यो जीवनमा, अब उहाँको फेरि फर्किन नपरोस् र यो पीडा जुन उहाँले अनुभूत गर्नुभयो, यो जुन उहाँको जाने बेलाको मैले जुन चित्र देखेँ, उहाँको मोबाइलबाट त्यो मलाई फेसबुकबाट मैले जुन पीडा देखेँ, त्यो पीडाले अहिले पनि एकदम भित्रभित्रै चिमोटिरहेछ, एकदम भित्रभित्रै दुखिरहेछ। कस्तो उहाँले जुन उहाँले हजुरहरूले पनि देख्नुभयो होला फेसबुकमा जुन चिज आयो, त्यसले गर्दाखेरि धेरै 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 पीडा बोध भइराखेको छ। अब हामीले परिस्थिति र प्रकृतिको अकाट्य नियमलाई स्वीकार गर्नुको हामीसँग कुनै पनि विकल्प छैन। त्यस कारणले अब फाइनल्ली एकदमै यथार्थमा कल्पनाजी हामीहरूको माझ हुनुहुन्न, तर उहाँले छोडेर गएका चिजहरू, उहाँले हामीप्रति गरेका व्यवहारहरू, उहाँले समाजका लागि दिएका योगदानहरू अवश्य पनि हाम्रो माझमा सधैँभरि रहनेछन् र उहाँको निधनले हामी सबैलाई एकदमै रिक्तता, तिक्तताको अनुभूति भएको छ। हामीले एउटा आत्मीयजन, हाम्रो एउटा परिवारको पनि अत्यन्तै प्रिय व्यक्तिको चाहिँ हामीबाट खोसेर गए जस्तो, हामीबाट हाम्रो प्रिय व्यक्ति चाहिँ छुटेर गए जस्तो हामीलाई अनुभूति भएको छ। त्यस कारणले नेपाली साहित्यको क्षेत्रमा पनि, त्यसै गरी धार्मिक आध्यात्मिक क्षेत्रमा पनि एउटा अपूरणीय क्षति भएको छ र त्यो कारणले गर्दाखेरि कल्पनाजीले गरेका राम्रा कामहरूलाई हामी सबैले उजागर गरिदिन सक्यौँ भने उहाँका साहित्य सिर्जनाहरूलाई हामी सबैले प्रचार प्रसार गरिदिने, प्रमोसन गरिदिने, संरक्षण गरिदिने, उहाँको भावना अनुकूलको कार्य गरिदिने हामीले नै हो। त्यस कारणले त्यो गर्न सक्यौँ भने उहाँको आत्माले पक्कै पनि खुसी अनुभूति गर्नेछ भन्ने मैले विश्वास लिएकी छु। त्यति भन्दै आजको यो शोकसभामा सबैजना पालिदिनुभयो, उपस्थित सबैलाई म नमन गर्न चाहन्छु र हामी सबैजनाले कल्पनाजीको आत्माको चिरशान्तिको कामना गऱ्यौँ। त्यसको लागि पनि उहाँलाई राम्रो होस्। उहाँले अब केही पनि बाँकी राख्नुभएको छैन होला, मैले त सपनामा पनि देखिरहेको छैन त्यस्तो मिल्ने साथी, त्यो पनि मैले फिल गरिरहेको छु, अनुभूति भइरहेको छु। अघि नै हाम्रो राष्ट्रिय समितिका उपसभापतिज्यूले कविता सुनाउनु भएको थियो, बाँधेर मुठी संसारमा आयो खोलेर जाने हो, किन हो साथी तछाड मछाड पाप पुण्य लाने हो, मित्रगण जम्मा भएर सबमा अबिर पुष्पाञ्जली नभ्याए आउन फेसबुकमा लेख्नु हार्दिक श्रद्धाञ्जली। नभन्ने त्यस्तै नै भयो, त्यस्तै नै भयो। फेरि पनि उहाँप्रति हार्दिक हार्दिक श्रद्धा सुमन अर्पण गर्दै म मेरो वाणीलाई यहीँ विराम गर्न चाहन्छु। ओम लोका समस्ता सुखिनो भवन्तु। ओम शान्ति शान्ति शान्ति।
हार्दिक हार्दिक कृतज्ञता आदरणीय अध्यक्षज्यू। यो बिचमा हाम्रो विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिका महासचिव आदरणीय उत्तमराज भण्डारीज्यू पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि यो पुष्पाञ्जली उहाँमा श्रद्धेय कल्पना अधिकारीज्यूप्रति श्रद्धा सुमन। आज राति सपना देखेँ मैले अनौठो, सपनामै बने म त भित्तामा फोटो। यहाँ अहिले हामी भित्तामा फोटो, उहाँको फोटो टाँसेका छौँ। उहाँले लेख्नुभएको फोटोमाथि फुलको माला सुहाएको कति, फोटोमाथि फुलको माला सुहाएको कति, फोटो तल बलिरहे त्यो धुप र बत्ती। आज त्यो कस्तो उहाँले आफ्नो आफैले कल्पना गर्नुभएको, फोटोमाथि फुलको माला सुहाएको कति, फोटो तल बलिरहे त्यो धुप र बत्ती, सपनामै खोज्दो रहेछु मैले मलाई खाटमा, इष्टमित्र जम्मा भई लगेछन् घाटमा, साथी सङ्गी धेरै थिए यतातिरमा वारी, खाली हात एक्लै म त पुगेछु पारी, सपनामै भन्दो रहेछु प्रभु रक्षा गर, बिउजिँदा नि जिउ कामिरहेको थियो थर थर। यस्तो किसिमको रचना उहाँले वाचन गरेर आफ्नो मृत्युको परिकल्पना परसम्म पनि पुग्न सक्ने क्षमता कविमा हुन्छ। यो कविता उहाँले आफ्नै मृत्युलाई सम्झेर यो कविता लेख्नुभयो। यो पनि मैले यहाँलाई पाठ सुनाएँ। अब म आजको यस कार्यक्रमका प्रमुख
होइन,
नेपाली साहित्य समाजका पूर्व अध्यक्ष एवं साहित्यिक पत्रकार सङ्घका अध्यक्ष आदरणीय राधेश्याम लेकालीज्यूलाई यो शोक मन्तव्यका लागि म अनुरोध गर्दछु। हाम्रो छोटोमा, एकदमै छोटो शोक मन्तव्य, त्यसपछि हामी आदरणीय राधेश्याम लेकालीज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद। म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा रहँदा उन्नति दिज्यू मार्फत कल्पना बहिनीसँग परिचय भयो। पीडामा हुँदाहुँदै पनि यो कार्यक्रमको आयोजना गर्नु ठुलो हृदय चाहिन्छ। म उन्नति दिज्यूलाई भेनाजुको शीघ्र स्वास्थ्य लाभ र दीर्घ जीवनको कामना पनि गर्छु यही अवसरमा। स्रष्टा कहिले पनि मर्दैन। कल्पना बहिनी हामी बिचमा जीवन्त हुनुहुन्छ र मलाई यहाँ कता कता अलिकता खड्केको चाहिँ स्वर्गीय लेखिएको छ। हामीले स्रष्टाहरूको अगाडि कहिले पनि स्वर्ग लेख्दैनौँ र खास गरेर बचाउन खोज्दा खोज्दै पनि नियति हो, जसको जति लेखिएको छ त्यति नै हुन्छ भन्ने कुरो हामीले धेरै अनुभवहरू सँगालेका छौँ। र एउटा मैले त कल्पना बहिनीलाई अरूभन्दा पनि कार्यक्रमहरूमा उसको सक्रियता देखेर नै दङ्ग पर्थेँ। कहिले चुप लागेर नबस्ने, कसलाई पानी चाहियो कि, कसलाई त्यो रजिस्टरमा सही गराउन छुट्यो कि, या के ट्रे बोक्न आवश्यकता पर्यो कि, हरेकमा सक्रियताका साथ उहाँको उपस्थिति हुन्थ्यो कार्यक्रमहरूमा। र मैले त कता कता मनमा नै भन्ने पनि गर्थेँ, उन्नति दिदीको दाहिने हात हुनुहुन्छ। आज एउटा दाहिने हात दिदीले गुमाउनु भएको छ, हामी सबैले गुमाएका छौँ। र आज यो शोक सभामा कल्पनाको आत्माले शान्ति पाओस्, अस्मिता बहिनीले भने जस्तै वैकुण्ठ वास होस् र उनीप्रति फेरि पनि श्रद्धासुमन व्यक्त गर्छु, भनाइ शेष गर्छु।
उपस्थित सबै सङ्घ संस्थाका अध्यक्षहरूलाई सादर प्रणाम गर्न चाहन्छु। र यो हाम्रो शाश्वत सत्य छ, जो आउँछ त्यसले जानुपर्छ। तर जुन हामीले अहिले उहाँको बारेमा, कल्पनाजीको बारेमा सुन्न पायौँ, उहाँ भौतिक रूपले जानुभयो भने आफ्नो कृतिहरूबाट उहाँ हामी बिच रहिरहने, आवास गराइरहने छन् भने म उहाँको शीघ्र मोक्षको कामना गर्दै आफ्नो शोक श्रद्धाञ्जली अर्पित गर्दै यहाँ बिदा चाहन्छु।
हार्दिक हार्दिक कृतज्ञता। अब म यस सभाका प्रमुख व्यक्तित्व, प्रमुख आमन्त्रित व्यक्तित्व आदरणीय डाक्टर हर्षबहादुर बुढा प्रतिष्ठान, बुढा मगर प्रतिष्ठानका अध्यक्ष एवं हाम्रो महिला गीतकार सङ्घका संस्थापक अध्यक्ष अनि आदरणीय उन्नति बोहरा, प्राज्ञ उन्नति बोहरा शिलाज्यूलाई यो शोक मन्तव्यका लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम
आदरसहित उहाँहरू यहाँ समय दिइसकेको छ। एकदमै धन्यवाद। त्यस्तै उपस्थित एकदमै कल्पनाजीको नजिक, कल्पनाजीलाई माया गर्ने, सत्कर्ममा विश्वास गर्ने सम्पूर्ण आध्यात्मिक व्यक्तित्वहरू, साहित्यकार ज्यूहरूमा मेरो आभार व्यक्त गर्न चाहन्छु। मलाई त यो शोक सभा भनेदेखि अस्तिदेखि मेरो खुट्टा पनि कामेको कामै छ, मुटु पनि कामेको कामेको छ। म एकदमै अलिकता स्तब्ध, जस्तै शारीरिक रूपमा स्तब्ध, बोलीचालीको हिसाब निशब्द जस्तो भएको, सबै शरीरहरू एउटा तरङ्गित भएको एउटा महसुस भएको छ। तर के गर्ने, अब जाने गइसक्यो। मलाई त उसले हामी ओममा मेरो श्रीमान आइसियुमा बस्दाखेरि 14 दिनको आइसियु बसाइमा ऊ 6 दिन चाहिँ ऊ लगातार आयो। यसरी नहिँड न कल्पना चिसोमा उसलाई सन्चो हुन्न। ए दिजु, म त्यो घरमा बसेर मलाई आनन्द हुन्छ भन्छ, हजुर यस्तो पीडामा म घर कसरी रमाउने, मेरो त यहाँ बरु परिवारहरूसँग म त यहीँ रमाइलो लाग्छ भन्थिन्। 2-3 बजे आयो, 8-9 बजे जान्थिन्, बहिनीहरूसँग ज्वाइँसाहबहरूसँग गफ गरेर मेरो त परिवार यहीँ छ भन्ने यस्तो। लास्टमा पनि उनी भोलिपल्ट चितवन जचाउन जाने क्रममा, ए दिजु हेर्छु न, म एक हप्तापछि एकदम ठिकठाक भएर फेरि भिनाजुलाई दर्शन गर्न आइहाल्छु नि, ल ल आफ्नो ख्याल गर्छु यस्तो चिसोमा भनेर मलाई हप्काएर मेरो ज्वाइँ विनोद ज्वाइँ साहब मर्दाले चाहिँ उसलाई त्यहाँसम्म छोडेर सँगै फर्केका पनि अहिले पनि मलाई त्यो लास्ट मेरो भेट हो कि त्यो हस्पिटलको ओमको कतै आउँछिन् आउँछिन् जस्तो लाग्छ मलाई। भिनाजुलाई म हेर्न आउँछु सन्चो भन्थेँ होइन, त्यो एकदम बढिरहेको छ कि मलाई अचम्म लाग्छ। अब कल्पनासँग भेट भएदेखि मेरो मनमा के त्यस्तो एउटा भावना आयो, सायद हाम्रो पूर्वजन्मको केही गहिरो नाता थियो, केही थियो, पक्कै पनि हाम्रो केही लेनदेनै भएको हुनुपर्छ कि। एकदम यस्तो कि ऊ नभई मलाई पनि पछि पछि छटपटी लाग्ने। उसले दिजु म आएँ, माम खान आएँ त्यहीँ भनेर भनेपछि मैले उसले के मन पराउँछ, उसलाई धेरै परवलको कबाब हाम्रो घरमा बनेको चाहिँ आलु र परवलको कबाब चाहिँ एकदमै मिठो मानेर खाने। ल परवल खोज्न पठाएँ त्यही बेला खाएँ होइन। त्यसरी चाहिँ मैले आज पितृप्रसादमा पनि परवल राख्ने हो कि भनेको, परवल त अहिले बजारमै पाइन्छ है, अनि उसलाई मनपर्ने त्यो चिज। अब त्यस्तो गर्थ्यो हाम्रो परिवारमा पुरै हेलमेल। हामीसँग त्यो डाक्टर शोभाबहादुर बुढामगरको त्यो स्ट्याचु एउटा गर्न पनि हामी कपिलवस्तु त्यो साहित्यिक धाममा पनि गयौँ 2-3 दिन रमाइलो एउटा। त्यति बेला उहाँ पनि उहाँको बुवा हिमलाल ज्ञवालीज्यूले बहुत ठुलो साथ गर्नुभएको। अहिले उहाँ बहिनीले यति राम्रोसँग उहाँको बुवाको प्रतिष्ठान चलाइराख्नु भएको छ, एकदमै एकदम हाँकिराख्नु भएको छ। त्यो देखेर मलाई एकदम आनन्द लाग्छ, किनभने उहाँको बुवाले मेरो बुवालाई पनि त्यत्तिकै साथ दिनुभएको हो है। मेरो बुवा र उहाँ साथी नै हो, त्यत्तिकै साथ दिएको। र पछि उहाँमा पनि त्यो एउटा प्रतिभा छ, उहाँ पनि साहित्यकार हो है। अस्ति अहिले मैले मेरो बहिनी सरस्वती बहिनीलाई मैले सम्बोधन गर्न बिर्सेँ। मेरो बाबु बुद्धिमान तामाङजीको श्रीमती, हाम्रो पनि एउटा आत्मीयता, एउटा सद्भाव जहिले पनि कहिले पनि भेट हुने नहुने भन्ने आफ्नो ठाउँमा छ, तर एउटा हृदयमा हुन्छ नि त्यो, कहिले पनि त्यो हृदयबाट माया एउटा सद्भाव चाहिँ कहिले पनि गएन। चाहे हाम्रो त्यो हुन्छ नि उठबस धेरै नभए पनि, तर उहाँले भने पनि मैले मान्छु केही कुराहरू, मेरो कुरा पनि बाबुले मान्नुहुन्छ। त्यो पनि हाम्रो एउटा सदाशयता बनिरहेको छ अहिलेसम्म, त्यो एकदमै छ है। यसरी नै हामीले आज कल्पनालाई सम्झनको लागि, कल्पनालाई बिदाई गर्नको लागि बिदा गरेको जस्तो लाग्छ, तर मलाई थाहा छ उनी मेरो मनबाट, मस्तिष्कबाट, उनी मेरो जीवनबाट मलाई लाग्छ उनी कहिले पनि जान पाउँदैन। किनभने उसको ठुला ठुला इच्छाहरू थियो कि ए दिदी एउटा वृद्धाश्रम बनाउँ न, के जग्गा म दिन्छु, चितवनमा गरौँ न, म दिन्छु जग्गा, ल बनाउने, हजुरहरू हामीहरू बुढेसकालमा सँगै बस्नुपर्छ खुम्ती। त्यति उसको त्यो चाहना। अनि अहिले पनि उसको त्यो के अरे मैले अस्ति एउटा मेरो स्टाटसमा तिमीले तिम्रो चाहनाहरू कसले पुरा गर्ने त्यो मलाई जवाब चाहियो, तिमी फर्केर आएर भिनाजुलाई भेट्छु भनेको थियो, त्यो मलाई ऊ जवाब चाहियो, तिमीले यसरी झुक्काएर जान पाउँदैनौ भन्ने एउटा कुरा मलाई त्यति बेला आएर मैले लेखेको थिएँ कि उसको अहिले यो मलाई एक्चुअली फोन आयो उहाँबाट ट्रिटमेन्टकै दौरानमा, दिजु मैले के अरे क्यान्सर जस्तो रोगलाई जितेँ भनेर फोन आयो। 2-3 दिनपछि फेरि दिजु मैले क्यान्सर जस्तो रोग जितेर पनि म खुलेर हाँस्न पाइनँ गर्दै घुवा घुवा रोइन्। अनि उनले फोन काटिन्। अनि लक्ष्मीले फेरि फोन गरेर दिजूको त लिभर सिरोसिस देखियो है, अहिले हस्पिटलमा छ भनेर भन्यो है लक्ष्मीले। अनि गर्दाखेरि क्यान्सरलाई जितेर पनि फेरि लिभर सिरोसिसले उहाँलाई लग्यो। यति खुसी भएको, यति खुसी भएको ऊ संसारै मैले जितेँ भनेर भनेर नि लेखेर पनि हाम्रो कुरा भएर नि भोलिपल्ट फेरि म हाँस्न पाइनँ, घुवा घुवा गर्नु। अनि दुई तिन दिनपछि फोन गरेँ, कसैले फोन नउठाउने। अनि कल्पनालाई गरेको गरेको गरेपछि त उनी त आइसियुमा भर्ना भइसकेकी रहेछ। ओ दिजु भन्न खोजेको यतिकै है, ए मा म त थरथर कामेँ, मेरो हातबाट फोन छुट्यो। मैले लक्ष्मीलाई गरेको र दिजु त होस छैन, के अरे आइसियुमा त्यो चढाएको छ भनेर भन्छ, इन्फेक्सन के के देखियो। ल बा अब के गर्नुपर्छ भन्नु, यहाँ पनि छोडेर आउने स्थितिमा छैन, उता उता अब यहाँ भएको भए अर्कै कुरा जसरी पनि मिलाएर गइन्थ्यो। अब त्यहाँ चाहिँ कस्तो पऱ्यो भने अब ठ्याक्कै घरमा आफ्नो पनि स्वामी लडिबक्स्या बेला कि उहाँको पुरै अब टोटल अब नर्स छ, 24 घन्टा सबै छ स्टाफहरू, तर कति कुरामा तलमाथि पऱ्यो भने 2 मिनट उहाँले सासलाई उ गर्न सकेन भने उहाँको जीवन खतरामा आउँछ है। त्यस्तो परिस्थितिमा म एकदम कति तडपेँ, कति रोएँ, के गरेँ अब त्यो मलाई पनि थाहा छ है। भगवान्ले परिस्थिति पनि कस्तो कस्तो विषम परिस्थितिमा ल्याएर खडा गर्दो रहेछ कि होइन। त्यता त्यत्तिकै माया लाग्छ त्यो बच्चीको होइन। न मैले मुख हेर्न पाएँ, न एउटा फुल चढाउन पाएँ, एकदम जिउँदै त्यो एउटा भनौँ न एउटा आत्मीयता त्यो सबै के रहेछ र मान्छेले नलेखेपछि त एउटा फुल पनि चढाउन पाइएन होइन। तर मसँग म अघि अस्मिताजीले उसलाई मोक्ष होस् रे के के भन्दा खुसी लाग्थ्यो, उसले फेरि जन्मिनुपर्छ, किन उसले मोक्ष पाउनु, उसको त्यत्रो त्यो वृद्धाश्रम बनाउने भन्ने उसको त्यत्रो सपना छ, त्यो पुरा गर्न पर्यो त्यसले। हामीलाई त्यसरी नभेटिकन त्यसरी झुक्याएर जान पाइन्छ, ऊ फेरि जन्मेर फेरि आउनुपर्छ होइन, फेरि हाम्रो एउटा सबैले मिलेर एउटा उसको सपना साकार गर्नुपर्छ। म त त्यो भन्छु, उसले मोक्ष पाएर आनन्द परेर त्यसरी उसको इच्छा पनि छैन मोक्ष लिने कि, उसको इच्छा, उसको एकदम यति गहिरो जस्तो प्रभावशाली उद्देश्यहरू छन् कि त्यसले पनि उसलाई मोक्ष चाहिँ दिँदैन। अनि त्यो गर्दाखेरि फेरि पेटभरि उसले भनेको दिजु छिटो छिटो भिनाजुलाई सन्चो गराएर हजुरसँग पेटभरि हाँस्न घुम्न मैले पाएको छैन, मलाई पुगेको छैन दिजु भनेर जहिले भनिराख्ने, जहिले भनिराख्ने, हजुर म कहिले जाने होला घुम्न पर भन्ने है। अब उसको कति कुराहरू के मसँग उसको धितै मरेको छैन। अनि ऊ त अहिले गएर एकदम मोक्ष लिएर आनन्द गर्न त उसले पाउँदैन, पाउनु पनि हुँदैन। फेरि ऊ जन्मिनुपर्छ, हामीसँग सत्कर्म गर्नुपर्छ, जे जे केही केही अधुरा हामीले गर्न सोचेको कुराहरू चाहिँ गर्नुपर्छ। मैले पनि उसलाई भनेको थिएँ, ठिक छ तिमी अगाडि बढ, तिमी यो वृद्धाश्रमको कुरा मलाई नसोच, आखिर हामी भोलि गएर जाने ठाउँ त्यही हो है, अलिकता यसो मिलाएको बनाऊ न सजिलो बुढेसकालमा होइन भनेर भन्दा होइन दिजु बनाउने बनाउने सबै मिलेर बनाउने, चितनै बनाउने भन्ने कुरा पनि भएको थियो। मैले चाहिँ गो अहेड जे गर्नु सक्छु म गर्छु भनेर पनि भनेको थिएँ। तर यसरी उनले छोडेर गइन्। उहाँको अब भन्नै मन नलागे पनि उहाँको आत्माले चिर शान्ति पाओस्। उसले जहिले पनि मेरो मायालाई चाहिँ खोजी नै राख्थ्यो, जहिले पनि अर्को जन्ममा पनि उसले चाहिँ मेरो साथ पाओस् कुनै पनि तरिकाले, आमा छोरीको रूपमा, दिदीबहिनीको रूपमा, साथीको रूपमा, जेसुकैको रूपमा भए पनि फेरि हाम्रो एउटा अपनत्व, एउटा घनिष्ठता फेरि त्यो जन्ममा पनि होस्। आज यसरी सम्पूर्ण यहाँहरू कल्पनाजीलाई माया गरेर श्रद्धाञ्जली व्यक्त गर्न शोक सभामा उपस्थित भएर यहाँहरूको जुन समय यहाँहरूले दिनुभयो त्यसको लागि चाहिँ एकदम हामी सम्पूर्ण एकअर्कामा चाहिँ हार्दिक आभार व्यक्त गर्दछौँ र आफ्नो सानो कुरा यहीँ समापन गर्छु। धन्यवाद।
एक एकवटा गहिरो छाप उहाँले छोडेर जानुभएको छ। त्यही छाप हामी सम्झिएर उहाँप्रति उहाँका सपनाहरूलाई, उहाँको जीवन आदर्शलाई पुरा गर्नको लागि हामी सबैले उहाँका कुराहरूलाई अनुकरण गरेर उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्दछौँ। अब यो हाम्रो औपचारिक रूपमा आयोजना भएको यो श्रद्धाञ्जली शोक सभा आदरणीय अध्यक्षज्यूको अनुमतिले यहीँ समापन भएको र हामीले प्रसादी ग्रहण गरेर उहाँप्रति एउटा श्रद्धा भाव पनि उहाँको सम्झनामा हामीले प्रसादी पनि ग्रहण।
चुपचाप पिउँदै थिएँ, निष्ठुरीको यादमा मुटु जलाउँदै थिएँ, निष्ठुरीको यादमा मुटु जलाउँदै थिएँ। कति पिइन्छ के गर्नु हिसाब, बेहिसाब पिउँछु म। सहारा भन्नु त धोका रहेछ, बेसहारा जिउँछु म। आँसु पिएँ, व्यथा पिएँ, जीवनका सारा जलन पिएँ। आँसु पिएँ, व्यथा पिएँ, जीवनका सारा जलन पिएँ। नसोध जीवनमा कति पिएँ, कहाँ पिएँ, के के पिएँ। नसोध जीवनमा कति पिएँ, कहाँ पिएँ, के के पिएँ। कसरी जिउँछन् नपिउनेहरू अधुरो जीवन, कसरी जिउँछन् नपिउनेहरू अधुरो जीवन। पिउनु नै पर्छ मुस्कुराउँदै यहाँ जीवन बिताउन। पिउँदा पिउँदै बिताउँदैछु दुई दिनको जिन्दगी, पिउँदा पिउँदै बिताउँदैछु दुई दिनको जिन्दगी। निष्ठुरीको माया पिएँ राखेर जीवन बन्दकी।